के हो आइपिएल? इन्डियन प्रिमियर लिग अर्थात् आइपिएल भारतमा प्रत्येक वर्ष खेलिने 20 ओभरको क्रिकेट गेम हो। यो खेल विश्वभरका क्रिकेट दर्शकहरूले हेर्ने एकमात्र दोस्रो सर्वाधिक धनराशि भएको खेल हो। अप्रिल र मे महिनामा आयोजना हुने यो खेलमा भारतका 8 सहरहरूले प्रतिनिधित्व गर्ने गर्दछन्। सन् 2007मा इन्डियन क्रिकेट लिगको स्थापना जी इन्टरटेनमेन्ट इन्टरप्राइजेसको सहायतामा भएको थियो, जसलाई BCCI, Board of Control for Cricket in India र आइसिसी, इन्टरनेसनल क्रिकेट काउन्सिलले मान्यता दिएको थिएन। साथै बीसीसीआईले आफ्ना सदस्यहरू आइसिएलको उच्च अहोदामा गएको समेत मन पराएको थिएन, जसकारण बीसीसीआईले आफ्ना घरेलु खेलहरूमा पुरस्कारको धनराशि बढाएर आइसिएलमा खेलाडीहरूलाई आबद्ध हुनबाट निरुत्साहित समेत गर्यो। यति मात्र नभई बीसीसीआईले आइसिएलमा खेल्न आफू आबद्ध खेलाडीहरूलाई आजीवन बन्देज समेत लगायो। सन् 2007को सेप्टेम्बर 13 तारिकका दिन बीसीसीआईले फ्रेन्चाइज बेस्ड टी20 क्रिकेट प्रतियोगिता इन्डियन प्रिमियर लिग, जसको पहिलो संस्करण अप्रिल 2008मा गर्ने निधो गर्यो। बीसीसीआईका तत्कालीन उपसभापति ललित मोदीलाई आइपिएलका जन्मदाता एवं यस खेलको संरचना, पुरस्कार धनराशि, फ्रेन्चाइजको प्रावधान एवं टिमको संरचना समेतको नियम बनाउने श्रेय दिने गर्दछ। साथै यस खेलको समितिमा 7 जना रहने व्यवस्था गरिएको छ, जसमा पूर्व भारतीय खेलाडी र बीसीसीआईका पदाधिकारीहरू रहने व्यवस्था गरिएको छ। सँगसँगै यस खेलका विजेता एवं उपविजेता टिम त्यस वर्षको च्याम्पियन्स लिग टी20का लागि चुनिने व्यवस्था गरिएको छ। यस खेलको संरचना बेलायतको चर्चित football league game English Premier League एवं अमेरिकाको चर्चित एनबिए खेलसँग मिल्दोजुल्दो रहेको छ। सन् 2008को जनवरीमा भएको निलामीमा 400 मिलियन अमेरिकी डलरबाट सुरु गरी बेङ्गलोर, चेन्नई, दिल्ली, हैदराबाद, जयपुर, कोलकाता, मोहाली र मुम्बईले जम्मा 723.59 मिलियन अमेरिकी डलरमा किनबेच सकाएका थिए। सन् 2010को मार्च 21 तारिकका दिन दुई नयाँ समूह पुणे वारियर इन्डिया र कोची टस्कर्स केरलाले चौथो संस्करणको खेल 2011मा खेल्ने तय गरिएको थियो। सहारा एडभेन्चर स्पोर्ट्स ग्रुपले पुणे फ्रेन्चाइजले 370 मिलियन अमेरिकी डलरमा र रेन्डेभू स्पोर्ट्स वर्ल्डले कोची टस्कर्स केरलालाई 333.3 मिलियन डलरमा किनेका थिए। तर सन् 2011 नोभेम्बर 11का दिन बीसीसीआईले कोची टस्कर्स केरलालाई बीसीसीआईको नियम उल्लङ्घन गरेका कारण यसको सम्बन्धन खारेज गर्नु परेको थियो। यस्तै गरेर सन् 2012 सेप्टेम्बर 14 तारिकका दिन सन् 2009को आइपिएल संस्करण विजेता डेकन चार्जर्सले आफ्नो मालिक नपाउँदा खारेजी बेहोर्नु परेको थियो। त्यसको अर्को महिना अक्टोबर 25 तारिकका दिन खारेजी भएको डेकन चार्जर्सलाई निलामीमा राखेको बीसीसीआईले सन टिभी नेटवर्कले लगाएको बोलीमा विजेता घोषित गरी हैदराबादको मताधिकार सुम्पेको थियो, जुन टिमलाई अहिले सनराइजर्स हैदराबादको नामले चिनिन्छ। यस्तै जुन 15 सन् 2015मा म्याच फिक्सिङ साथै सट्टाबाजीको आरोपमा दुई पटकको विजेता चेन्नई सुपर किङ्स र राजस्थान रोयल्सलाई दुई सिजनको खेल खेल्न नपाउने गरी निलम्बन गरेको थियो, जुन टिम आगामी महिनादेखि हुने 11औं संस्करणको खेलमा सामेल हुनेछन्। साथै उक्त रिक्त स्थानमा पुणे र राजकोटले क्रमशः राइजिङ पुणे सुपर जायन्ट्स र गुजरात लायन्सका नाममा दुई टिम खेलमा उतारेको थियो। यस खेलको टिम संरचनामा एक टिममा 18 देखि 25 जना खेलाडी, जसमा बढीमा 8 जना अन्तर्राष्ट्रिय खेलाडी रहनेछन्। खेलाडीको तलब बढीमा 80 करोड भारु रहनेछ। 19 वर्ष मुनिका खेलाडीलाई सामेल गर्नका लागि उनीहरूले फर्स्ट क्लास अथवा लिस्ट ए क्रिकेट खेलेको हुनुपर्नेछ। खेलको समयमा एउटा समूहमा अधिकतम 4 जना अन्तर्राष्ट्रिय खेलाडी खेलाउन पाउने नियम रहेको छ। सन् 2017को संस्करणमा आइपिएलले रु 51.5 करोड भारु अर्थात् 8 मिलियन अमेरिकी डलर पुरस्कार वितरण गरेको थियो, जसमा विजेताले रु 25.8 करोड अर्थात् 4 मिलियन अमेरिकी डलर, उपविजेता समूहले रु 12.9 करोड करिब 2 मिलियन अमेरिकी डलर र तेस्रो र चौथो समूहले 6.4 करोड अर्थात् 1 मिलियन अमेरिकी डलर प्राप्त गरेका थिए। आइपिएलको नियमअनुसार पुरस्कार मध्येको आधा रकम उक्त टिमका खेलाडीलाई बाँड्नुपर्ने रहेको छ।
हालसम्म 2008मा राजस्थान रोयल्सले, 2009मा डेकन चार्जर्सले, 2010मा चेन्नई सुपर किङ्सले, 2011मा चेन्नई सुपर किङ्सले, 2012मा कोलकाता नाइट राइडर्सले, 2013मा मुम्बई इन्डियन्सले, 2014मा कलकत्ता नाइट राइडर्सले, 2015मा पुनः मुम्बई इन्डियन्सले, 2016मा सनराइजर हैदराबादले र सन् 2017मा मुम्बई इन्डियन्सले उपाधि जितेका थिए। साथै अब हुन गइरहेको 11औं संस्करणमा नेपाली क्रिकेट टिमका नवउदय खेलाडी सन्दीप लामिछानेलाई समेत दिल्ली डेयर डेभिल्सले रु 20 लाखमा किनेको छ। आशा गरौं उनले पनि खेल खेल्न पाउनेछन्। स्मरण रहोस्, यस वर्षको आइपिएलको संस्करण सन् 2018 को अप्रिल महिनाको 7 तारिकका दिन मुम्बई र चेन्नई बीचको खेल मुम्बईको वानखेडे स्टेडियममा राति 8 बजेदेखि सुरु हुने तय भएको छ। थप अन्य खेल समाचारका लागि यी दैनिक खेल समाचार सुन्दै रहनुहोला। हामी सदैव तपाईँका साथमा जोडिरहनेछौँ। यी दैनिक समाचार, यो टाइम, यो न्युज। धन्यवाद। थप अन्य समाचारको लागि हाम्रो ई दैनिकको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। साथै नोटिफिकेसनको लागि तल रहेको नोटिफिकेसन आइकन बेल आइकनलाई क्लिक गर्नुहोला। धन्यवाद।